सेवा साथीहरू नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी चाहिँ सन्चै नै छौँ, आरामै छौँ। अनि सुषमा र म चाहिँ चार भन्ज्याङतिर जाँदैछु। सुषमाको किनमेल छ अरे, त्यही भएर साथी जाँदै गरेको। आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला।
अब आउँदैछ तेरो चाहिँ के काम छ? अझै किकीहरूलाई पैसा यहाँ अन्त लागेर नकराइ त्यहाँ म आउँदैछु बसेर। के
हिँड न बोल्दै, उभिनै पर्छ।
ए ल ल म आउँदैछु। कहाँ छस् त? सुरेशकोमा?
कान के गर्दा त
त्यो मान्छेले हेर्नु पर्यो, यता फर्केर हेर्दैछ। पानी त भरि भएर मुटुलाई हान्नु थालिसकेछ पानीले भनेर।
झन्डै मरेन हो।
अनि मर्थ्यो हौ त्यो दिन त, म त मर्नै खोजिरहेको थिएँ, मर्छै भन्ने मर्छै मात्रै आइरहन्थ्यो मनमा पनि। अनि त्यो मेडिकलको मान्छेको रहेछ अटो यस्तै सानो, अनि त्यो अटोमा लगेर अनि त्यो पहिलो दिन हो त्यस्तो ग्यास्ट्रिक भनेर फर्काउनेलाई त हाम्रो धरानमा छ माइली म्याम।
अनि कोही रुइराखेको हुन्छ, अनि त आँसु आइहाल्छ, चिन्नु नजान्नु त्यस्तो हुन्छ।
कति
र म त मेरो ससुर पनि नजाओस् हस्पिटल त भन्छु।
14 दिन।
अनि यहाँ सुन न, म त बिमार भएर बिमार फेटफेटी नै भए पनि डक्टर देखे भए त म त बिमार त चट्टै हो, चट्टै नै हुन्छ क्या। पहिला यस्तो यो दाँत निकाल्ने बेला क्या बिमार बिमार गर्दाखेरि म दाइतीमा पुग्थेँ, डक्टर आइबा देखेँ कि सन्चो भइहाल्यो क्या। त्यस्तो म चाहिँ डर लाग्ने मलाई चाहिँ धेरै।
डर लाग्छ।
3 लाख जति भयो रहेछ होइन।
आइसकेको आइसकेको बच्चै के हो त म
ऊ पर बसिराख्ने दुई बहिनी हो। ए ए ए यहाँ पाइन्छ।
काटेको हुन्छ अरे त म्याटी सानो सानो बस्ने खालको हेर तिमी।
अनि के किन्ने अरू?
अनि 3 जम्बो बिउ भन्थ्यो, बिउ
अनि गाडी चाहिँ कतिखेर आएर कतिखेर लाने कि?
भाइ छ नि त हिजोको जान्छ त्यो।
ए कान्छा भाइ छ।
1 मिटरको एउटै
यस्तो लामो कि ठुलै हो कि एउटा सुत्ने खालको?
लामो बस्ने खालको क्या, यत्रो यत्रै खालको साइजको बस्ने। उता हाम्रो स्कुलमा थिएन नानीहरू बस्ने हो त्यस्तो क्या।
ए अनि म्याट्रेस त्यस्तो त पाइँदैन, डल्लो डल्लो काटेर पठाइ,
कसरी हो मिटर?
मिटरको 180।
यस्तै किनेर पठाइदिउँ, माथि मिलाउँछन् हो काटेर।
एकछिन त्यस्तो नतान्नु कि त्यो हुन्छ, त्यो त्यस्तै हुन्छ।
2 मिटर जति पठाउँदा हुन्थ्यो होला एकछिन।
त्यो तान्दा तपाईँले होइन, त्यो यो ऊ हो कि जोइन्ट हुन्छ कि नतान्नु।
बाटो त पानी परेकोले। यो सर्टको कति हो यसको दाम?
हुन्छ, त्यो 650
यो 650। अस्ति त मलाई 500मा लाने बाबा लानु भन्नुहुँदै थियो त नि।
हुन्छ, मिलाएर हालिदिन्छु नि तपाईँलाई।
के चाहिँ ए
यो सर्टकै 500मा लानु भन्नुहुँदै थियो, अहिले चाहिँ कति पऱ्यो? 650 कि 600 भन्नुभयो, मैले बुझ्दै पाएँ फेरि।
2 मिटर पठाइदिन्छु त्यतै काटेर बनाउनु नि।
नानी
2 मिटर पठाइदिन्छु त्यहीँ काटेर बनाउनु नि।
एको के देखल के ना फाटला बा, दोसर त ना है ना, एके गो है ना।
ये फटला बा, ये रख ले छे
के भन्छ फोन गरे उता?
के भन्नुभयो
कुन
एगो और फाटल
बुझ्नुभयो साथीहरू?
म यहाँ भन्ने के भन्यो नि
जका बुझा रहा
कौन ई वाला त फाटले रहले।
बोला फाटले रहलियै।
हाँ।
फटेले फाट्छ भन्दै गरेको होला नि साथीहरू।
किन अरे? मार्लाई मार्लाई दुईजना काकाहरू छ अरे, एउटा पुलिस अरे, एउटा आर्मी अरे, उयो कहाँको
अब बिहा त गरिसकेन, आर्मी भएर पनि के गर्नु, पुलिस भएर पनि के गर्नु, बयल भए पट्टाइदिन्छु म यहाँ, ल्याउ न नडराई।
मार्लाई कोनि 180 मिटरको 2 मिटर पठाइदिने भनेको त्यतै काटेर बनाऊ भनेको कोनि के गर्ने?
तिमी बिमार। म चाहिँ साथीहरू कालै छु कि त्यही भएर कपडा पनि म त जहिले कालै हेर्ने हो। कति हो भाइ यसको?
लामो चाहिँ कस्तो हो भन, 2 मिटर हो त्यहाँको जत्रै हुन्छ, 2 मिटर त्यहाँ ओछ्याएको जत्रै।
850
कस्तो देखेँ
त्यत्रै पठाइदिनु
राम्रो
यस्तो राम्रो खोपै।
ल ल। बिउहरू त्यतै नभए त्यतैबाट लैजाऊ। राख्यो
सुहाएन हौ यसले त।
लौ काटेर नि लौ छोरा त नि
सँगसँगै दिमाग मजाक छ।
यो चाहिँ कस्तो हो कस्तो भाइ?
लाएछै लाएछ, लाटालाई खालि बिहे मात्रै कति चाहिँ गर्दो रहेछ हौ।
लु भाइ तपाईँले पठाउनु लाउनु पऱ्यो।
कता गयो अहिले? फेरि फोन गरेर सम्झा भन नि, आमाहरू हिँडेको अरे। ए त्यसो भए त आयो हुन्छ होला। मार्ला है मार्ला कुनै। ल है ल राखिदिनु।
नआत्ताउ न हौ, त्यसो मार्छ कि मार्छ नभन न, उस नाको छोरी चेली खाइहालेको त छैन त हौ।
अनि आइज भन्छ अरे, अनि तुरुन्त यहाँ आए तल आइज, हामी उताबाट काका काकीहरू सबै आउँछ।
ल बस्नु भाइ, भरैतिर आउँछौँ किन्नु। जिन्दगीमा मान्छे कहिले डराउनु हुँदैन सुषमाजी।
के खाने अरे हौ, के खाने भनेर सोध्दै त उ त्यो गर्छ।
को खै म त सुनिनँ है। कोहीलाई चाहिँ खानुको पिर घर, ए अरूलाई के पिर घर ज्वाइँलाई खानुको कसो भन्छन् भन्नै आएन मलाई।
ए केटीहरूको चाहिँ
अरूलाई के को धन्दा खानुलाई, ए घर ज्वाइँलाई खानुको धन्दा के के भन्छ भन न भन न।
म चाहिँ आउँदैन है। आएन भने मलाई आमा नभन्।
यहाँ भाइहरूले चाहिँ जुत्ता किन्नु हुँदैछ सुषमा र म चाहिँ आएको अब चल्नु सुषमा।
तेरो बाउ गऱ्यो नि गर्नु
उपल्लोमा उयो हेर कति राम्रो राम्रो लुगा आएको छ। घाममा म ओ सुषमा यस्तो चप्पल किनौँ हो, कुर्ता किन्यो भने यस्तो किनौँ ल,
जाउँ। पैसा छैन, भोलि पर्सि दसैँ
गाह्रो छ।
हो। त्यसो भन्दैछ, पुरै मिलेको छैन र कुन त
कुरा बिस्तारै मिलाउँछन् हो, टेन्सन नगर।
बालविवाहको मुद्दा सुनहरू यता छ।
बाटो यस्तो छ साथीहरू। हो त्यसरी ओए के अरे माघी बिहा नै मजा हुन्छ है, दिए पनि नदिए पनि आफू पनि भागी बिहा गरेर दिमाग खराब पार्दैन।
दाइ मेटिस काटिदिनु न, 2 मिटर। अँ ओ
हुन्छ त्यो नयाँ बेहुला बेहुली बस्ने तिनीहरू के पनि गर्दैनन् नि त त्यस्तो खालको।
एउटाको मात्रै
अस्ति चक गरेर चिया त
चट्ट गरेर तामा पनि सातो।
तातो अरे, तातो अरे।
आठ हामी त खतरा खालको नि त दाजु।
यसको घिउ खलाइदिएको खान्छ।
ल ओ सुषमा तिम्रो घर घिउ खोला होइन? अनि
घिउ घिउ छ हाम्रोमा त। घिउ
जेको खायो पनि। ल सुषमा गाडी कुद्दैछ भाइहरूले छोरी राखेर। हामीले चाहिँ फुटी किनेको छौँ चिसोमा खाने। कुद न उपल्लोमा मेटी हल्लाउँदैछ कुद्दैछौँ।
नानी
अब पछि जान्छ आइतबार।
ए
सम्झेरै काम गर्दैछ।
नानी त्यहीँ बस्यो।
आज सकिन्छ 48 दिन तालिम।
रोकिसक्यो बिहे। कहाँ जानु उता ताल,
उताबाट झरौँ,
यतैबाट जाउँ।
उता हिँड्नु न त्यहाँबाट। अब आइ त सक्यौँ एकछिन।
हाम्रो त मोमो खाने भन्छ त।
ओइ हामी दुईले पैसा बनाउँ हो, पैसा बनाउने मेसिन बनाएर
मेरो त केही किनेको छैन, त्यसलाई 300 दियो अनि 450। खानु पनि फेरि केही पनि खाएको छैन।
हो त्यसरी पैसा सकिहाल्छ। यो किनौँ लुगा हेर्दै हिँड, पछि पैसा भएपछि आएर फ्याट्ट किनिहाल्ने हो। हाम्रो पैसा हुँदा तर कसले किने लगिहाल्छ।
थोरै बस्दै
तर यहाँ चाहिँ हिँड्नु लास्टै डर लाग्छ हौ मलाई। ओइ
एकचोटि लड न ड्याम्म।
अस्ति ओइ चिप्लेर धन्यले हौ। ए तिम्रो त आएको होइन कल,
होइन हेर न लुङ्गी।
कस्तो किन्नु भनेको?
छ्या नखिचाउने के के लान्छ।
साथीहरू हामीले चाहिँ मोमो लगिदिनु पऱ्यो न्युसन र रिदमले आज खाजा।
चान्चुन छैन बहिनी, चान्चुन छैन।
हजुर छैन दाजु,
यो र यो दुइटा फुटी हो
होइन,
होइन फुटी।
तपाईँहरूको हो?
हजुर हजुर, मोमोको मात्रै हो।
मोमो मात्र हो? चान्चुन छ कि 80 रुपियाँ त हो।
यति हो मोमो चाहिँ।
कति चाहिँ है?
पख म हेर्छु ल।
छ नि पैसा छ नि।
अचार
80 रुपियाँ त हो, हेर्नु त छ कि।
अचार पनि मागौँ। सुस्मी
मैले त भोजपुर आएको।
अचार चाहिँ लगाइदिनु भएको छैन दाजु?
म त्यसै आएको काम थियो,
ए लगाउनु भएको छ? आउनु भएको
काम थियो अलिअलि।
मलाई के भन्छ भन्छ कुखुराको खुट्टा आएछ।
हेर्नु है, भिडियो गरेर आउनु ल।
म त खाँदिनँ है, खाऊ मोमै खाउँ बरु।
अहिले उता
मोमो खाने? तिमी मोमो खाऊ न त।
फेरि सुँगुर छालछोल होला है।
कुखुराको हो।
सुँगुरको पाउँछ नि यहाँ।
पाउँछ छ तर खै होला। 500 रुपियाँ किलो भन्छु के अरे ल्यायो 1 किलो
दिदी एक प्लेट मोमो दिनुहोस् न।
खोइ ह्याप्पी रेडमा आएँ म त।
मासु। सुन न, 1 किलो ल्यायो कान्छी, आधा किलो जान्छ छाला।
हाफ हाफ दिनु न। पर्ख, तताउनु पर्छ।
मासु खै फाइदा।
तिम्रो भुँडी दुखेर भरे डाइरिया चल्छ।
अँ।
तताउनु पर्छ। तिमी र म मिलेर बनाऊ न एउटा घर बनाऊ यत्रै। अनि भनिसक्यो ततिसक्यो। सुषमा मोमो खाने अरे, म चाहिँ नखाने अरे। मलाई मन पर्दैन अरे के मोमो चाहिँ।
तिमी चाहिँ के खाने?
कुखुराको खुट्टा खान्छु, मागेको छैन, माग्नु पर्यो।
भोक लाग्यो भने कम्ती मोमो
लाइन गयो रहेछ कि के हो?
यी खोपेरको उयो हो कोठी। हामी स्कुलबाट हो खोपिन्थेँ, तर दुखेर अलिकति खोज्दाखेरि रहर लाग्ने, फेरि दुखेपछि चाहिँ छोडिहाल्ने।
म त के के खोपिनँ र बुढाको नाम समेत खोपेँ। अब यस्तोमा चाहिँ म हान्नु नै पऱ्यो मिसिनले नै।
है
यति हान्नु मन छ, यहाँ थियो बो त नराम्रो हुन्छ अरे, यति चाहिँ हान्नु पऱ्यो। मिरी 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 झ्याइँ पार्दै ट्याटु यहाँ भोजपुरमा हुनु नि है। रहर भनेको यति मात्रै छु ट्याटु हान्नु। अँ यहाँ यो मोमोमै लगाइदिनु न सुषमालाई।
तिमी चाहिँ के खानु भनेको?
म ऊ त खुट्टा खाने।
दुईटा फुलको त निकाल्न मलाई मात्रै ठिक हुन्छ भन।
बस्नु
हामीलाई ढिलो भइसक्यो नि त नि। त्यत्तिकै दिनु तताउँदा त रात पो पर्छ एकछिन।
एकदम मिठो।
मिठो ल खाऊ। तिमीलाई चाहिँ कस्तो मोमो मनपर्छ है? मलाई त मोमो मन पर्दैन। किन वाइफाई गएको
बन्द गर नै उता, बन्द गर क्यामेरा त्यो अगाडि क्या
बन्दैछ त नि। देख एकछिन आफै हुन्छ हेर, होइन अब आफै हुन्छ। बन्द गङ्गा छ त है।
भयो।
कहाँ निस्को? ल यता आएको छस्? कहाँ बस्दैछस्? हँ? कसकोमा? कहिले फर्किने? भरे आइज है हाम्रोतिर। तेरो नम्बर कुन चलाउँदैछस्?
गर्नु भएन। दिदीलाई सोधिरहेको छु कि उता जानुभएको छ अदालत।
हँ? अब पहिलाको कुन हो कुन?
हुन्छ, त्यही अनुसार गर्ने।
म त गङ्गामा भेटी पाएँ साथीहरू।
त्यो गर्ने के के भन्नुहुन्छ, टाइम कति लाग्छ सोध्ने।
म त बिहे नगर्ने?
अबको 10 वर्षपछि।
के आउने जुवाइसँग?
म
पहिला त एउटै बुढामा जान्छु भन्थ्यौँ।
निकाल न त्यो उता निकाल न तिमीले।
हुन्छ हुन्छ।
हतार छ क्या। रोटी एउटा दिनु न भाइ। चिसो है।
तेरो
गङ्गा दिदी भन्ने। ल बाई, भरे भेटौँ ल।
ल भरे आइज ल, बस्दै म लिउन आउँछु।
बस, मलाई काटेर आएर एकछिन कुरा गरौँ न ल।
ल
खाँदिनँ, लाज पो लाग्छ यत्रो हड्डी त।
तिम्रो बाजे के लाग्छ हो?
नखाने म त।
ओइ के राम्रो हो?
चाट्नु हो, चम्ची चाटेको मुखबाट। ए म खाँदिनँ है।
चाट्दा के पनि हुँदैन। मेरो भिडियो हेरेर त म चाट्छु कि चाट्दिनँ खाऊ यार। नलजेको न हो खानु पनि।
कुकुरले खिलायो।
जेको खान्छ खान्छौ त्यही हो,
यो तरकारी मात्रै खान्छ है। अनि भेल चिल्लो
के पनि हुँदैन। चिल्लो चिसो हुन्छ नि त। तिमी दुध खान्छौ कि खाँदैनौ?
खान्छ।
खान्छौ? यो अचार खा त।
म त यता खाइसक्दिनँ हौ।
खाइसक्दैन भाइ, एकछिन खाऊ अनि टोक्दै हिँड। हो न हो, त्यो खाँदै हिँड्दा चाहिँ के हुन्छ त? आधी टोकिहाल्यो।
त्यो के के जिन्दगीमा नखाएको कुराहरू
नखान खाएको छैन होला अहिलेसम्म।
हो, म त खाएको छैन। अनि काठमाडौँमा खाएको हौ।
माया चलाउने बेला तामाङहरूको के के गर्छ कि त्यहाँदेखि यस्तो अज्ञानहरू बोलाउँछ कि बोलाउँदैन? मकैहरू खाने बेला के हरियो मकैहरू हो त्यस्तो, म त हातले नै खान्छु है। हो त्यस्तो बेला चाहिँ मैले झरेको अरे कि तर कता खाना खुवाउँछ अरे नि त। त्यो भोजु बेला धरान जाँदाखेरि कता अब जहाँ पनि खुवाउला मानिलिउँ यस्तो पेपर। ऐ साथीहरू अगाडि यो टन्नै खाएर। दिदी पैसा काट्नुहोस् न।
के के हो बहिनी?
दुईवटा रोस्ट अनि आधी प्लेट मोमो।
एक हात मोमो दुईटा रोस्ट।
त्यति नै नि, त्यति नै है।
पैसा चाहिँ के मोबाइल यहाँ लगाइदिएको छु है।
पैसा धेरै भयो अरे।
पैसा त ब्यागभरि छ है कराएर।
अँ करोडपति हो नि त म त।
तर खाएपछि जाउँ।
कतिको खाइम अरे?
अब गइजाउँ।
400 होइन? ऐ धेरै खाएँ रहेछ। हामी त यतै फर्केर आयौँ। बर्फी पनि लगेर जानुपर्ने अरे मलाई। मलाई त लगिसकेकै छु, मैले त अस्ति नै किनेको। यो चार भन्छ के हेर्नु, लुगा हेर्नु, लुगा हेऱ्यो हामी त हेरेकै हेरे, हामी त हेरेको हेरेको। दुर्गेश थापाले त गीत त सही गाउँछ नि, गाइसकेपछि हामी त हेरेको हेरेकै हेरेरै त बुझाउँछ।
त्यो अघि 2200 कुर्ता कति राम्रो थियो।
मन पऱ्यो? उ त्यता पनि हेर न कुर्ता, यस्तो कुर्ता अहिले आइरहेको छ फेरि।
यस्तो रातो त मलाई मन पर्दैन हौ।
हो म त हेरेको। यहाँ पसौँ उ त्यो म सधैँ
एउटा थोपा हुन्छ कि, थोपा एक एक घन्टामा लाउनुपर्छ ल। आइस त छैन होला है। आइस भएको आइस थियो भने यसो चिसो यसो गर्नु न, प्लास्टिकमा पोको पानी चिसो पानीलाई अलि राख्नु ल
50 थियो त तिमी त।
आँखामा
आँखामा, यस्तो राख्नु राखिरहने एक एक घन्टामा है यो चाहिँ
घटेर रहेछ त, के भएको यो? अस्ति जुत्ता गरौँ 12 त्यस्तो भएको के। म 49देखि बढ्दिनँ पनि घट्दिनँ पनि।
नसुतिन्जेलसम्म। सुतेपछि परेन फेरि।
अनि अस्ति जुत्तै नखाए पनि तल खाली खुट्टा सुतेँ क्या त तल घरमा।
50 रहेछ हो, 50 रहेछ। कालो कडा हुन्छ कपडा उडा तैँले कति हुन्छ गर्मी हो।
अनि कस्तो कडा बनाउँछ होइन?
मेरो पनि
गर, म पनि गर्छु।
भने दुई चार गाँस खाएपछि वाक वाक गरिहाल्छ। 4 वर्षको
जुत्ता औषधि खुवायो?
जुकाको औषधि खुवाएको अस्ति नै कति 6 गते होइन?
तिम्रो नानी छ?
छ त हाम्रो नानी सँगै
मेरो नानी छ त, कतिचोटि म यहाँ आइसकेँ, तपाईँ यादै गर्नुहुन्न।
त्यही भएर त अन्त मोटाउँछ भन्छ तिमी होइन?
अनि त्यस्तो त मोटाइसकेको रहेछ त साथी, अनि के साह्रो अनि?
फेरि अर्को
अब नमटाउँ, अब यता चाहिँ मटाउँ, उता चाहिँ नमटाउँ।
काबु भइसक्यो है क्या?
अँ अब भोलि पर्सि कमाउने अनि मोटाउने।
मटाउने।
धेरै पछि पछि नभन फेरि नहोला नि।
अब नभए नि ठिकै छ। के गर्नु नानी?
4 वर्षको वाक वाक गर्छ अरे।
खान्छ 2 दिन। हिजो अस्ति ज्वरो आएर हो, फेरि कस्तो यहीँबाट औषधि लगेको दुईचोटि लगेको, पहिला लगेको फेरि सन्चो भएको थियो, 4-5 दिन जति सन्चो भयो। फेरि त्यो दिन दिनभरि त्यो यस्तो ठुलो बोतल छ त्योभरि चिसो पानी लगाएर सबै खाइसकेछ। त्यो बेलुकादेखि फेरि ज्वरो आयो फेरि। अनि यहीँबाट औषधि लगेर खुवाएर अनि फुक्नु पनि लगायो, अनि सन्चो भयो।
70, 90 65।
अनि त्यसपछि खाना खाँदै मान्दैन।
रिङ्गाटो घुम्छ।
एउटा भिटामिन खुवाइदेऊ न
हुन्छ नि रिङ्गाटा त।
त्यो एउटा ऊ स्याम्पल देऊ त, स्याम्पल पट।
ओइ तिम्रो पैसा त्यहाँ फिर्ता राखेको थिएँ, टिप्यौ?
खै टिप्यो होला, टिपेँ सकेँ। पैसा टिप्दिनँ,
दादासको तिनवटा, दादासको तिनवटा छ है पैसा।
पैसा त
पैसा त टिपिहाल्छु नि।
बच्चाको परेर
के गर्ने यसमा? पिसा
होइन दिशा थोरै दिशा, त्यो भयो नानीले हेरिरहनु परेन
पिसा।
पैसा दिइराख्नु पर्ने होला नि त बट्टा त
कि
हुन्छ,
त्यतिमा हो।
पर्दैन।
अब त उता जाउँ न हौ। 45 र 46 रहेछ। मलाई ज्वरो आयो भने गोल्टी खाने बानी छ कि।
म चाहिँ सिटामल खान्छु फेरि। आफ्नो आफ्नो हुन्छ रहेछ, जे खाने बानी हुन्छ त्यही नखाइ चाहिँ सन्चो हुँदैन है।
100 रुपियाँ झुप्पा।
एक झुप्पा माग न 100 रुपियाँ।
एकै ठाउँ पऱ्यो होला होइन, जोडाको चाहिन्छ।
लिची निक्ल्यो रहेछ है साथीहरू, एक झुप्पा माग है, तल बसेर खाउँ अनि जाउँ।
कि ढोक्रामा दिउँ।
केरा चाहिँ 2-4 दिन नदिउँ हौ, ज्वरो फेरि आउँछ कि भए। अस्ति केराले आएको हो कि। यो लगेँ है हामीले एउटा।
यहाँ अठाउने सुस्मी लिची हामी एक झुप्पा खाउँ न, नानीहरू एक झुप्पा। यहीँ नायौँ साथीहरू लिची किनेर एक झुप्पा नानीहरूलाई एक झुप्पा हामीलाई।
यहाँ चाहिँ 80 भन्छ, त्यहाँ चाहिँ 90 अरे। आधी पाउ लैजाउँ न लिची, ए लिची अरे अङ्गुर लगिदिनुपर्छ।
भराइतिर आउने राडी, भराइ आउने, छिटो अब भराइ आऊ।
अहिले आउनु पऱ्यो होइन मैले यहाँ
सुषमाले त त्यहाँ के किन्दैछ, अङ्गुर किन्दैछ।
बहिनी 170।
अप्ठ्यारो बुझेर
त्यहाँ पुगेन अटो
ल।
यहाँ जाउँ।
लाउने
यहाँ आऊ।
लिचीको झुप्पै बोकेर हिँड्दा मान्छेले हेरिसक्यो हौ।
10-20 रुपियाँको आयो।
के भन्दैछ अहिले?
ए
कति बेला दिन्छ?
हामी यहीँ लिची खानु पर्छ साथीहरू, नानाकोमा बसिहाल्यौँ। लिची खानु नाना,
म त घाँटी पो अहिलेदेखिको भइरहेछ।
केही पनि हुँदैन हौ, आज चाहिँ खाइदिनु न।
आज खानु, भोलिदेखि नगर्नु, भराइदेखि नखानु।
अन्त म छेड्दैन, म पनि बहिनीले दिनुहुन्छ भन्दै आश गर्ने, बहिनी पनि त आश अँ
म चाहिँ यहाँ फेरि तपाईँले के तान्नु हुँदैछ, म चाहिँ घोप्टी घोप्टी हेर्छु।
म चाहिँ दिनु आँटो भनेर होइन। अस्ति हाँसो उठ्दो भयो।
ल बस्नु है नाना, गयो। धुप किन्नु आएको अस्ति हाँस्दा हाँस्दा एक पक्का दिनु न, एक पक्का खोइ के भन्दै उहाँले घोप्टिनु भयो कि सामान टिप्नुलाई रहेछ। म पनि गएर यसो हेर्छु क्या, अनि त खोइ दिनु न भन्छु, अनि धुप बेच्नुलाई होइन तपाईँले भन्नुहुन्छ, होइन मलाई चाहिँ दिनु न, किन्नु चाहिँ आएको भने हाँस्दा
बोका काटेर बोका
कहाँ हो
यहाँ त काट्छ त खसी बोका
ला। त्यसरी म बिमार हुँदैछु कि के सुँगुरको मासु ए कुखुराको मासु खाँदा
हो। यहाँ त खसी र कुखुरा मात्रै हो क्या, खसी बोका र कुखुरा।
किन भनेन अस्तितिर चाहिँ
अनि तिमीले मलाई भन्दैन भनेन। अनि यहाँ चाहिँ खसी
त्यो तिजमा मात्रै मान सम्मान गरेर के गर्नु, अरू बेला पनि गरे पो। शिर थारोको थारो रहोस् भने बुढा नहुनेले हेरेर बस्यो नि, मासु भात खायो बस्यो नि।
बुढा नहुनेले के खान्छ अनि? त्यो जति जति खुट्टा देखाउँदै खाइन्थ्यो यो कुमारले
म त जिन्दगीमा त्यस्तो हामीदेखि हुँदैन।
नयाँ ल्याइ भेटीमा पनि लगिदिनु पऱ्यो हामीले। मोमो मन पराउनु खोइ चाहिँ रिदमले खाएको देखेर चाहिँ खाने भनेको होला। मोमो त पकाउनु दुइटा जति दिनुपर्छ हामीले खाँदैन।
म त त्यही मोमो लगिदिनु पर्यो।
भुटीमा पनि लगिदिनु पऱ्यो, अन्न पनि पकाउनु भ्याउ।
ए अन्त म आउँदाखेरि यो पाठा भर्खर लगाइरहेको थियो,
यो टाउको तातिनु थाल्यो हौ अब त। कता हिँड्नु भएको तपाईँ चाहिँ हरियो भएर?
मकैसँग ठ्याक्कै मिल्ने।
घरेल सर्पले नसुन्ने भएछ।
है हो।
भन्ज्याङवारी भनेकै थियो त। आउँदा आउँदा गोप्रोको ब्याट्री सकिहालेको साथीहरू। सुषमा त्यहाँ आएको, सुषमा चाहिँ त्यहाँ आइसक्यो, म पनि यहाँ आएर फर्केको।
के गर्दै हुनुहुन्छ?
हजुर।
के भन्नुहुन्छ यहाँ हेर्नु है अगाडि।
चिची
चिची हौ लिची भने चिची।
चिची खाउँ कान्छी, चिची। लिची र चिचीमा के फरक हो? पुकुर पुकुर पारेर खाउँ अस्तिको जस्तो खुसी लाग्यो भने मरिन्छ।
ओ इन्दिरा दिदी,
हामी लिची खाँदैछौँ आज।
अँ।
रिदमको मम्मीहरूले किनेर ल्याउनु भएको छ।
भुइँमा चाहिँ नराखिदिनु न, उठ लडीबडी गरी लडीबडी।
हो कि होइन? ओइ भने त गफ गरेपछि आनन्द साथ दुईजना एकै सासु बुहारी, अनि कोहीसँग चाहिँ गफ गर्नु खोजियो यार, उफ्रेर
अँ।
कोही कहाँ?
गर्छन् कि, अनि त्यो गफै मिठो हुँदैन कि, हो कि होइन? उनीहरूको कोहीले यस्तो नि त
म त गफ गर्न आउँदा छोडिदिए न मलाई त बरु।
काम गरेको गरेको अनि हामी चाहिँ बोलेको बोलेको।
धेर बोली भन्दा पनि मान्छेले कि म त बोल्न त भन, धेर बोली भन के के भन्ने मान्छे रिसाउँछन् फेरि।
ल साथीहरू, हामी चाहिँ लिचीहरू खायौँ अनि सुषमा पनि गइसक्यो, आन्टीहरू पनि बसिराख्नु भएको छ। अहिले आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँछु। तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न भएको छैन भए सब्सक्राइब गरिदिनु होला। भन्दा अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।